अहिले म 2062-63 जनआन्दोलनका परासीमा पर्नुभएका शहादत प्राप्त विष्णु प्रसाद पाण्डेको घरमा छु। उहाँका परिवारसँग म अहिले केही कुराकानी गर्दैछु। उहाँको परिचयसँगै उहाँको आफ्ना कुराकानी गर्न गइरहेको छु। बाबुको शुभ नाम? बाबु नाम के हो?
विजय।
विजय। कति कक्षा पढ्छौ?
1।
1। कहाँ पढ्छौ?
साङ्खुरा।
अनि नानीको शुभ नाम?
आकृति पाण्डे।
कति कक्षा पढ्छौ?
5।
5। स्कुलको नाम?
साकुरा।
अनि नानी?
6 क्लास।
6 क्लास।
स्मृति पाण्डे।
श्री पाण्डे। अनि स्कुल एउटै हो सबैको? अनि म्याडमको अहिले के के गर्दै हुनुहुन्छ?
अहिले घरमा बस्ने, मेडिकल हेर्ने, सर्भिस गर्ने।
सर्भिस। हजुर। अनि नेपाल सरकारले अहिले बितेको पनि लगभग 62-63 होइन, अहिले त 7-8 वर्ष भइसक्यो।
8 वर्ष लाग्यो।
अनि अहिले बेला बेलामा कोही पत्रकारहरू नेपाल सरकारबाट केहीहरू बेला बेला बोलावट हुन्थ्यो, के कसो हुन्छ?
अब पहिला पहिला हुन्थ्यो, तर आजकल चाहिँ अब त्यति भएको छैन।
अनि अहिलेको वर्तमान नेताहरूले आएर केही भयो, सांसदहरूले अहिलेका दुईचोटि राष्ट्रिय संविधान सभाको चुनावको भयो, यसको बारेमा कोही नेताहरू आएर तपाईँको बारेमा केही कुरा सोधपुछ केही गरे गरेन, कस्तो कस्तो आदर गरे, के कसो गरे,
खासै त्यस्तो केही देखिएन, देखिएन।
केही चुनावको आफ्नो मात्र स्वार्थ गरे, तर हाम्रो शहीद परिवारको लागि केही सोधपुछ गरेन।
गरे छैन, गरेन।
अनि यो गाविसले, यो जिल्लाले के कस्तो गरिरहेछ तपाईँको बारेमा?
जुन पहिला पहिला जुन गरे, तर आजकल चाहिँ त्यति शहीद परिवार र सम्झिने काम भएको छैन कि।
अनि जस्तो तपाईँ त शहीदको परिवार हुनुहुन्छ, आफ्नो आफ्नो जीवन एउटा जीवन साथी गुमाउनु भयो। अनि हामी पनि, म पनि त्यहीमा परेको थिएँ। अनि अहिले जनआन्दोलन घाइतेहरू तपाईँकोमा भेट्न आउँछ, आउने कस्तो छ?
त्यो पनि छैन, त्यति छैन जुन पहिला पहिला थियो, तर आजकल चाहिँ साथीसँग भेटघाट हुने यता पनि त्यस्तो पनि भएको छैन कि हाम्रो नवलपरासीको क्षेत्रमा।
म पनि एकचोटि आएको थिएँ, पेपर मिलाउँदाखेरि आएको थिएँ।
हजुर,
अहिले धेरै वर्ष म बाहिर बस्छु, म आउने धेरै चमर्को गरेको थिएँ तपाईँलाई भेट्न। बच्चाहरूलाई पहिलोचोटि आएँ, म आउँदाखेरि मैले बाबुलाई सानो कोर्कोमा देखेको थिएँ, तपाईँलाई थाहा छ होला।
सानो थियो। हजुर हजुर
आज म पनि तपाईँको लागि भनेर म आफ्नो सबै कुरा बिर्सेर यहाँ भेट्न आएँ।
हजुर।
अनि देशको बारेमा के कसो आफ्नो केही भावना गर्नु व्यक्त गर्नु छ, शहीदको बारेमा केही भन्नुहुन्थ्यो कि जस्तो उहाँकै बारेमा
के भन्नु अब,
अहिले कस्तो अब हामी जीवनको बारेमा कस्तो सोच्नु भएको, त्यसको बारेमा शहीदले कसरी आफ्नो ज्यान दिनुभयो, र हामीले पनि बलिदान गरेका थियौँ। हामी त अब संयोगले बाँच्न पायौँ, शहीद उहाँको आशीर्वादले हामी बाँच्न पायौँ, उहाँ जानुभयो।
त्यो 62-63 सालमा चाहिँ अब जस्तो अब आन्दोलन भएको थियो, त्यसमा चाहिँ अब शहादत प्राप्त गर्नुभयो। अब हाम्रो अब संविधान बन्छ, चुनाव हुन्छ, संविधान बन्छ, देशमा शान्ति आउँछ, जनताहरूले आफ्नो अधिकार प्राप्त गर्छन्, देशमा एउटा समृद्धशाली नेपाल बन्छ भन्ने जुन आशा बोकेर जुन शहादत प्राप्त गर्नुभयो, त्यो चाहिँ हाम्रो नेपालमा त हुन सकेन पहिलो संविधान सभाको चुनावमा। दोस्रो संविधान सभाको चुनावमा पनि अब एक वर्षभित्रमा हामीले संविधान लेख्छौँ भनेर तयार गर्नुभएको छ, तर त्यो चाहिँ पुरा हुन्छ जस्तो अझै पनि लाग्दैन मलाई। जसरी 62-63 सालमा जनयुद्धमा अब माओवादी समेत सबै मिलेर जुनै सबै दलहरू एकै ठाउँमा मिलेर एउटा 240 वर्षको राजतन्त्रलाई अन्त्य गरे, त्यसरी नै अब दोस्रो संविधान सभाको चुनावमा पनि सबै दलहरू एकै ठाउँमा भएर त्यसरी उभिएर हातमा हात कानमा कान मिलाएर उहाँहरू अगाडि जानुभयो भने संविधान पक्कै पनि लिन सकिन्छ।
अनि भयो अब पारिवारिक कुराहरूमा तपाईँको दुईवटा छोरी एउटा छोरा, अनि तपाईँको वैवाहिक जीवन कहिलेदेखि सुरु भएको थियो?
हजुर, दुईवटा छोरी एउटा छोरा। मेरो 2057 साल वैशाख 5 गते।
ए यो अहिले सबै आफन्तले आफ्नो आफ्नै मिहिनेतले आफ्नो हजुर गर्नुभएको छ।
सबै आफै गरेर।
यहाँको शुभ नाममै भन्न बिर्सेँ।
मेरो नाम भागीरथी पाण्डे, म शहीद पत्नी।
हजुर, काठमाडौँ पनि नेपाल सरकारबाट सम्मान गर्दा तपाईँ जानुभयो?
त्यो चाहिँ त्यो बेलामा चाहिँ एकदम सम्मान गर्नुभएको गएको।
हजुर। त्यसपछि कुनै नेपाल सरकारले केही
त्यसपछि अब 1-2 वर्ष चाहिँ अब त्यो अब त्यही माहौलमा त्यो चाहिँ भयो। त्यसपछि अब शहीद परिवार को हुन्, घाइते को हुन्, अपाङ्गको हुन्, विपन्न परिवारको हुन्, चाहिँ राज्यले चाहिँ अब शहीदको केटा कोटा गरी शहीद कस्तो भने अब परिभाषा गर्न सकेका छैन। यस्तो कन्डिसन देशको।
अनि अहिले त शहीद यसमा स्वर्गीय विष्णु प्रसाद पाण्डेको ऊ शहीद स्मारक बनिरहेको छ, त्यहाँ केही शालिग राख्ने व्यवस्था केही गरेको छैन?
हजुर,
किन नगरेको?
शालिग राख्ने भन्दा पनि अब तिनवटा गाविस रामनगर, स्वाती, सुनोर तिनवटा गाविस मिलेर चाहिँ अब सक्दो गाविस सहयोग गरिराखेको छ अहिलेसम्म। तर राज्य पक्षबाट धेरै बजेट चाहिँ पार्न सकेको छैन र शीर्ष नेताहरूले पनि र राज्यले पनि यसलाई चाहिँ राम्रोसँग हेरेको छैन। अस्तव्यस्त छ, जुन अब गतिमा जानुपर्ने त्यो चाहिँ भएको छैन।
अनि अहिले नेताहरूलाई तपाईँले के भन्नुहुन्छ?
नेताहरूलाई त सर्वप्रथम त अब जसरी जनयुद्ध, मधेस आन्दोलन, जनआन्दोलन, सम्पूर्ण आन्दोलनमा जुन शहादत प्राप्त गरेका शहीदहरू भए, अपाङ्गहरू छन् अनि विपत्त परिवारहरू छन्, उनीहरूको मन चाहिँ साह्रै दुखिरहेको छ। त्यो चाहिँ शीर्ष नेताहरूले चाहिँ बुझ्नुभएको छैन। देशमा सर्वप्रथम त संविधान लेखियो भने पक्कै पनि शहीदको सपना पुरा हुन्छ जस्तो लाग्छ मलाई।
अनि जस्तो तपाईँको भनौँ न, हामी यस्तो अरू जनादर घाइतेको बारेमा तपाईँ के भन्नुहुन्छ? कोही त अहिले पनि पीडित हुनुहुन्छ।
एकदम पीडित हुन्छ जनआन्दोलन घाइतेहरू त अब विपत्त परिवार एकदम पीडितै हुन्छ, शहीदबाट पीडित हुने नै भयो। अब घाइतेहरू त अब त्यो बेलामा देशको लागि उहाँहरू अब लड्नुभयो, तर अपाङ्ग भएर अब बिस्तारामा पनि छटपटाइरहेको अवस्था पनि छ। उहाँहरूलाई पनि राज्यले राम्रोसँग हेर्नुपर्ने थियो, तर चाहिँ उहाँहरू आफ्नो बेडमा सुतिरहनु भएको छ, अपाङ्ग भएर हिँड्नुभएको छ, त्यो पीडा आफूमा छँदैछ। तर राज्यले उहाँहरूलाई पनि राम्रोसँग हेर्नुपर्ने हो जस्तो लाग्छ। त्यो चाहिँ राज्यले सम्मान दिन सकेको छैन।
अनि नानी, बाबाको बारेमा थोरै भन्न सक्छौ न, दुःख नमानिकन? अब तिमीले भन्छौ ल, भन न।
सक्दिनँ।
भन्दैनौ? तिमीले आफ्नो बारेमा हाम्रो बाबाले यस्तो गर्नुभयो, यसरी त्याग गर्नुभयो, त्यहाँ लोकतन्त्र आयो, यसरी
मलाई थाहा छ, त्यही पनि मम्मीले बताइदिएको मलाई त।
यिनीहरू थाहा छ, सानसानो थिए।
हो, तिम्रो बाबाको याद आउँछ नि होइन? तिम्रो बाबा त हामीभन्दा धेरै महान हुनुहुन्छ हो, तर अहिले नेताहरूले हामीलाई कति दुःख दिएका छन्।
हो।
कहिले 2 वर्ष दुईचोटिसम्म संविधान सभा बनाए, अहिलेसम्म गर्छु गर्नु थाहा छैन, हो कि होइन? हो नि,
आन्दोलन त धेरै गरे नि नेताहरूले।
धेरै दुःख दिएका छन् होइन? यहाँ हुनुहुन्थ्यो विष्णु प्रसाद, शहीद विष्णु प्रसाद पाण्डेको श्रीमती श्री भागीरथी पाण्डे।
भागीरथी पाण्डे।
उहाँसँग आज म यहाँ प्रगति नगरदेखि यहाँसम्म आएर उहाँको घरसम्म आएर सानो कुरा लिन सकेँ। यहाँलाई आफ्नो अमूल्य समय दिएर मलाई सहयोग गर्नुभयो। यहाँ शहीद परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। झन् दुःख कष्ट गरेर हाम्रो घरसम्म आएर अब आफ्नो मनमा लागेको कुराहरू जुन भन्ने वातावरण सिर्जना गरिदिनु भयो, यसमा अरूलाई धेरै धेरै धन्यवाद छ।